हजुरहरूले यो महायज्ञमा सहभागी भई यज्ञको यजमान बन्न सक्नुहुनेछ। मात्र 1100 रुपियाँ प्रदान गर्नुभयो भने हजुरहरूले यज्ञमा आफ्नो नाम टिकाउन सक्नुहुनेछ। आउनुहोस्, यो महायज्ञ हजुरहरूकै लागि हो, यो सम्पूर्ण लोकको कल्याणको लागि हो। यज्ञात् भवति भूतानि पर्जन्यात् अन्न सम्भव, यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव भनिन्छ। यज्ञबाटै सम्पूर्ण कर्महरू उद्भव भएका छन्, उत्पन्न भएका छन् र यज्ञबाटै पर्जन्य हुन्छ, वर्षात हुन्छ, पानी पर्दछ र पानी परेपछि त्यही पानी परिसकेपछि अन्नहरू उब्जाउ हुन्छन्, अन्न नाली बालीहरू हराभरा हुन्छन् अनि अन्न जलहरू उब्जाउ भएपछि तिनै अन्नहरूको सेवन गरेर मनुष्यको प्राण बच्दछ। यसरी यो प्रकृतिले पनि यज्ञलाई एकदमै ठुलो यज्ञ वै विष्णु भनिन्छ। भगवान विष्णुको स्वरूपलाई यज्ञ भनिन्छ र यज्ञ देवता नै नारायण हुन् अथवा भगवान शङ्करको र नारायणको समन्वयले यो कार्य सम्पन्न हुन्छ। यसरी भगवानको कृपाले नै हामीहरूले सम्पूर्ण कर्महरू गर्दछौँ। हामीहरू जन्म लिन्छौँ, मर्छौँ, हाम्रो सम्पूर्ण योग चाहिँ भगवानमा छ। त्यस कारणले भगवानको नाममा थोरै केही पनि हामीले सहयोग गऱ्यौँ भने हामीलाई त्यसको धेरै सयौँ गुणा फल प्राप्त हुन्छ। र दानको पनि साह्रै ठुलो महत्त्व रहेको छ। हेर्नुहोस्, दाने र पानीले त उपकार गरेन भनिन्छ, दान गर्नका लागि भनेर शास्त्रले भनिएका छन्। भगवानको भावना थोरै पनि केही दान यदि गरेको छ भने त्यो दानले हामीलाई मृत्यु पर्यन्त काम दिन्छ र पछाडि पनि हामीलाई यो लोक छोडेर हामी गइसकेपछि परलोकमा पनि हामीलाई त्यो दानले ठुलो काम गरिरहेको हुन्छ। र यसरी हामीले दान गरेर स्वभाव बनाउनु पर्दछ। यो महायज्ञ हो, यो त फेरि यस्तो महायज्ञ हो, भगवान शिवको शिवरात्रिको दिन छ भने यो महायज्ञ अखण्ड छ। यो आज हामीले सुरु गर्छौँ 7:30 यो भोलि बिहान 7:30 8 बजीसम्म हामीले यसलाई कन्टिन्यू गर्छौँ। नियमित दिएर हामी आउनुहोस् अखण्ड रूपमा। रुद्राभिषेक भइरहेको छ, यता यज्ञको भइरहेको छ। यो महाशिवरात्रिको पावन अवसरमा सबै हामीले अखण्ड रूपमा महायज्ञको आयोजना गरेका छौँ। यो अखण्ड महायज्ञमा दान गर्नुभयो भने मात्र 1100 रुपियाँ दान गर्नुभयो भने यसको यजमान बन्न सक्नुहुनेछ। र यसो दान गर्नुभयो भने समयमै काम पनि होला र पछाडि म सत्र पाइनँ, म पनि सक्दै थिएँ भन्ने खालको हजुरलाई पछतावा पनि हुनसक्छ। ओम नमः शिवाय। आउनुहोस्, समय रहँदै काम गरिहालौँ। र समय आउँछ फर्किँदैन, बढेको खोला फर्किँदैन भन्छ। त्यस कारणले समयमै हामीले आफ्नो कामलाई प्रस्तुत गर्नलाई हामी म अनुरोध गर्दछु। र यसरी अनुरोध गर्दछु, मामा पाल्नुहुने समस्त श्रद्धालु महानुभावहरू, भक्तजनहरू, माता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ।
मार्टिन, मार्टिन कहाँ?
ओम नमः शिवाय।
हेलो हेलो, निरन्तर हेमन्त गुरुङले जानकारी गराइरहनु भएको।